हर हर महादेव शम्भो, सीताराम राधे श्याम, जय शिव शम्भो बोला बम, जय शिव शम्भो बोला बम, हर हर महादेव बोला बम, श्री पशुपतिनाथ को जय हो। ओम नमः शिवाय। सत्य ओम। आज हामी केही समय दोलाखामै यो यज्ञको सफलताको लागि दोलाखा जहाँ दोलाद्री पर्वत गौरीशङ्करको हिमालको तटमा बसेर हामी यो यज्ञको सफलताको लागि प्रार्थना गरिरहेको थियौँ र विजय कृष्णमूर्ति भक्तद्वारा हामीलाई निम्ता उहाँ चतराधाममै पुगेको थियो र यो यज्ञको सफलताको सबैभन्दा अगाडि चाहिँ हामीहरू साधु सन्त भगवान शिवको विग्रह सबै यहाँ विराजमान 33 कोटी देवी देवताहरू एकैचोटि र साधु सन्तहरूको नाम लिइराखेन मैले। हरेक नेपाल आमाको धरती आमाको सन्तानहरू देश विदेशबाट भक्तहरू यो यज्ञको सफलताको लागि कतिले थोरैले विरोध गरेको छन् भने धेरैले भक्तहरूले सहयोग गरिरहेको छन्। भगवान भोलेनाथ अनाथको नाथ, त्यसैले अनाथालय बनाउन र अनाथालयमा जहाँ मानव सेवा भइरहेको छ, यो फन्ड जुन चाहिँ यो मानव सेवाको हेतुले यो जुन चाहिँ कार्यक्रम लगाइरहेको छ, यो सबै हाम्रो कार्यक्रम हो। भगवान शिवको यहाँ यो ठाउँमा यहीँबाट सुरुवात गरेर योगीनारायणनाथले कोटि महायज्ञ लगाएर अब त्यतिखेर यो भौतिक उपकरणहरूको त्यति थिएन र चर्चा हुन सकेन र यस राष्ट्रगुरु योगीन्द्रनाथले मेरै हातबाट पनि 11वटा कोटि लगाइयो र अहिले यो विराट महायज्ञमा यहाँ कोटि होम पनि भइरहेको छ र यहाँनिर चर्चाहरू चलिरहेको छ कि यहाँ यो समयमा यो गर्नु हुँदैन, यो समयमा नराम्रो जति केही पनि गर्नु हुँदैन, कुनै पनि समयमा 365 दिन नै परमात्माको लागि प्रिय छन्, कुनै सोमबार मात्रै होइन भोलेनाथको, देवाधिदेव महादेवको 365 दिनै। त्यसैले हामीहरूले अशुभ कार्य कहिले पनि गर्नु हुँदैन। अशुभ कार्य गर्नको लागि हेर्नुपर्छ, राम्रो काम गर्नको लागि हेर्नु पर्दैन। र यहाँ राम्रो काम भएको छ। यो 2-4 वर्ष 4-5 वर्ष अगाडिको यो चाहिँ यज्ञ लगाउने भनेर सबै हामीहरू उपस्थित भएर यो यज्ञलाई सफलता गराइदिएको छौँ। अब अन्तिम अन्तिम भएको छ, भगवानको कार्य कहिले पनि अन्तिम हुँदैन। त्यसैले अब हामीहरूलाई पुसमा केही पनि पूजा चल्दैन भनेको समयमा अब जुन कल्याणी हामीले अगाडि देखेको छौँ र पञ्चेश्वर पञ्चनन्दीश्वर जहाँ कुसुन्ती थलीमा पुस 6 गते देखाइएको थियो 54 सालमा। थाहा छ कतिलाई थाहा छ? एकचोटि हात उठाउँ त, जो पुगेको छौँ पञ्चेश्वर महादेवमा, पञ्चेश्वर महादेव भएको ठाउँमा जो पुगेको छौँ हात उठाउँ, यसरी हात उठाउँ, लाज लाग्छ भक्तहरूलाई। त्यसैले भगवानको लागि कुनै केही पनि शुभ कार्य भगवानले राम्रो काम गर लाग्दैन नवग्रह, राम्रो काम चाहिँ गर्नु पर्यो हामीले। हामी मानवहरूसँग केही त्रुटि हुन्छन् जीवनमा, तर राम्रो काम गरेकोमा सबैले साथ दिनुपर्छ। जुन नेपालमा मात्रै नभएर देश विदेशमा जहाँ पनि अनाथ छन् र हामीहरूले सबैको रक्षा, सबैको सुरक्षा, सबैको कल्याण गर्नुपर्दछ। यति राम्रो कार्यलाई सबैले भगवान भूतपते भोलेनाथ भूतको पनि पति, भगवान पशुको पनि पति, भगवान देवादिदेव महादेव महामाया भगवती सबैकी आमा हुन्, सबै देवताकी आमा हुन्। यहाँ विवाद छैन कि कहिले राम कथा भयो, कहिले कृष्ण कथा भयो, शिव महापुराण भयो, सबै शिवको परिवार हो। राम श्याम हामी सबै त शिवको परिवार होइन भनेर जुन दिन हाम्रो मनबाट आउँछ त्यही दिन सबै विनाश हुन्छ, सबै विनाश हुन्छ। अब अलिअलि बाँकी छ, हुँदैछ घटनाहरू, तर कुनै पनि यहाँ यज्ञ लगाएर बिग्रेको प्लेन लिएर हिँडेर यज्ञ लगाएर त्यो दुर्घटना भयो, यस्तोसम्म भ्याउने मानवले त राम्रो कुराको चर्चा मानवले किन चर्चा गरेको, किन त्यो चर्चामा भाग लिँदैन? ईश्वरीय चर्चामा समय खर्च किन गर्दैन? समाजसेवामा मानवले खर्च किन गर्दैन? त्यसैले मानव के गल्ती मानवको समाउला भनेर बसिरहेको छ। त्यसैले हामीहरूबाट गल्ती हुनु हुँदैन। पशुपतिनाथसँग यही वरदान मागौँ हामीहरूले। आमाको काखमा बसी वरदान मागन, आजैको दिनमा केही वरदान मागन भक्तहरू। आजैको दिनबाट हाम्रा नराम्रो सबै विकारहरूको विनाश होस्। यति विकारको विनाश भएन भने यो छिटै छिटै विनाश हुँदैछ भक्तहरू। यहाँ अगाडि आइरहेको छ, यो दिन यो दिन यो दिन यो हुँदैछ, तर हाम्रा सत्कर्मले अलिकति टाढा पनि पुग्छन्। त्यसैले सत्कर्मको झोला भरिदिने भोला, सत्य वचन सबैले बोल। त देवादिदेव महादेव महादेवी भगवती माता जगदम्बा सबै देवताकी आमा हुन्। त्यसैले सबै देवताकी आमा भएको कारणले गर्दा हामी यस्तो मरेको बेलामा बत्ती बाल्न पनि यहीँ आउँछौँ। मान्छे मर्दैछन् तर उनका नाममा बत्ती बाल्छौँ, उन आत्माको नाममा बत्ती बाल्छौँ। मान्छे मरेर जुठो भनिरहेका छौँ हामीहरूले, तर कतिपय हाम्रा मठ मन्दिरमा मारकाट चल्छन्। यी मारकाट गर्न बन्द गरौँ। पशुको पनि सबै भगवान नै पशुपतिनाथ भएकोले पशुपतिनाथलाई जसरी दुधको धारा देवी माताको अथवा चाहिँ भैरव अथवा कुनै पनि देवी देवताहरूलाई बलि चढाउने छ। बलि भनेको समर्पण हो। समर्पण बनाऊ, पशु पक्षीलाई अभय दान दिउँ। मान्छे मरे मसनघाट नुहाउनु पर्छ चोखो, यत्रो राम्रा राम्रा भएर बसेर त्यो मान्छे मर्ने साथै हामीलाई जुठो बार्नुपर्छ भने पशुको जुठो बार्नु पर्दैन। पशु चाहिँ हाम्रो घरमा हाम्रो के भन्छ भान्सामा पाक्छन्, अनि हामी त्यति राम्रो माया गर्ने आमालाई चाहिँ जुठो बार्ने भन्छौँ हामीहरू। अनि अति दान पुण्य गर्नु पर्यो भने हाम्रो त घरमा जुठो छ, पशु हुन्न जुठो लाग्दैन। त्यसैले मन्दिरमा ठाउँ छैन कहाँ बसौँ। हेर, पशु बसाला नबनाऊ, कुनै पनि देवी देवताले बलि खाएको छैन। यो बनकालीमा पनि मैले राष्ट्रगुरु योगी नानानाथले बारम्बार जुनै ठाउँमा पनि मलाई बोलाएर म 3 महिना 4 महिना आफ्नो कुटीमा बसिराख्दाखेरि बारम्बार बोलाएर यहाँ बनकालीमा पनि कार्यक्रम भएको थियो। त्यो बेलाको पनि हामीले हेर्नु सर्च गरेर कुनै कुनैले त्यहाँ बाणी राखिदिएको छ। त्यतिखेरै अहिले हुने भविष्यवाणीहरू भोलि हुने सबै बढिसकेको छ। त्यसैले 100 वर्षको भविष्यवाणीहरू सबै भनिसकेको छ। त्यसैले हामीहरूले भविष्यवाणी कसैले कसैको हेर्न सक्ने होइन। त्यसैले शुभ कर्म अहिले र मानवले एक सेकेन्ड सेकेन्डमा गल्ती गरिरहेको छ, सेकेन्ड सेकेन्डमा, सेकेन्ड सेकेन्डमा।
त्यसैले पुण्य नाश जसरी राम्रो कुरालाई भस्म, भगवानले भस्म किन भोलेनाथले भस्म धारण गर्छन् भने त्यसैले जति नेत्र परमात्मासँग छ त्यो भगवानले हेरिरहेको छ कि हामी बिहानदेखि बेलुकासम्म, जन्मेदेखि मर्नसम्म के का लागि आएका छौँ भनेर हामीहरूले जुन चाहिँ कथाहरू सुनेको छौँ, वाचिकाहरूबाट सुन्यौँ, तर हामीहरू कतिपय त्यसलाई राम्रो कुरा कसैले लिएन भने के हुन्छ? त्यसैले राम्रो सबैले, नराम्रो एउटा कुराको विरोध गर्न मान्छे संसार कति मान्छे लाग्दछ, तर राम्रो कुराको त्यसलाई प्रचार गर्न लागौँ आफ्नो हृदयमा भगवान भोलेनाथलाई, देवादिदेवलाई। शरीर हाम्रो मन्दिर शिव पुजारी बनेर उपकारी चिन्छौँ पुजारी भक्तहरू। त्यसैले मलाई छोटो समय मैले पाएको छु हैन, यो समयमा यो बाणीलाई, यति बाणीलाई पालन गर्न इच्छा भयो। हामीहरूलाई कुसुन्ती आश्रम पञ्चेश्वर महादेव, एकचोटि फेरि भनौँ त, पञ्चेश्वरमा गएका हातहरू उठाउँ, गएका जतिले मात्रै हात उठाउँ, पञ्चेश्वर महादेव। र नबिर्स्यौँ, ताजै राखौँ भगवानको कथालाई। जसरी 5000 वर्ष भइसक्यो, हामी कतिले ताजा राख्न खोजेको छौँ भने पञ्चेश्वरको उत्खनन गराएको, पञ्चनन्दीश्वरको उत्खनन गराएको, कामधेनुको उत्खनन गराएको, शिलामूर्ति धरती प्रकृति बोल्छन् भन्ने प्रमाण दिने ठुलो कि यसो अलिकति यसो भविष्य तिमीलाई यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने मात्रै ठुलो भनौँ। त्यसैले भविष्य त भगवान भोलेनाथसँग छ, माता पार्वतीसँग छ। पार्वतीलाई र शिवजीलाई बिर्स्यौँ भने छिटोभन्दा छिटो विनाश हुन्छ। यसै गरी प्रलय हुन्छ भक्तहरू। त्यसैले नबिर्स्यौँ। सबै राजनीतिदेखि लिएर सबै भक्तहरू, साधु सन्तहरूदेखि लिएर सबै यो जो जति ओम शिव कल्याणी केन्द्रबाट आस्था भएकाहरू अथवा चाहिँ वैदिक सनातन धर्ममा आस्था भएकाहरू, यो हामीहरू मानव सेवा जुन चाहिँ गरिरहेको यो संस्थालाई र हामीहरूले सबैले सहयोग गरौँ। हाम्रो देवघाटहरूमा पनि गुरुकुल छन्, अहिले छोरीको गुरुकुलहरू त्यहाँ दुईटा तिनवटा भइरहेको छ। हामी सबैले छरौटे पूजा भरौटे भक्ति होइन मात्रै होइन, भगवानको लागि छर्न लागेको चामल छुटाएर हुन्छ, चामल हुन्छ, केही दान द्रव्य गरेर सबैलाई अनाथलाई आफू जस्तै भगवान भोलेनाथको के उद्देश्य छ भने सबैलाई एउटै बनाउने, कोही धनी हुनु हुँदैन, कोही गरिब हुनु हुँदैन, बुझ्यौँ हामीले? त्यसैले भगवानले भूतनाथले सबैको भन्दै ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
शक्ति ओम हर हर महादेव।